मारेछन् भने पनि छाती फुल्लाएरै मर्छु।
सबैलाई चाहिने भनेको त एकाडेमिक मार्कसिटमा राम्रो जिपिए नै रहेछ।
तिल्केलाई त सिध्याए तिनीहरूले।
अहिले त झार उम्रेर झारी भइसक्यो।
अनि हत्यारे चाहिँ तपाईँ, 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 ऊ, म, यो।
म माथि बसेका सबै वन्यजन्तुहरू यसरी नाश भएको म हेर्न सक्दिनँ।
नाटक मानव सभ्यताको पुरानो र गहन कला हो, जसले भावना, विचार र जीवनका विविध पक्षहरूलाई प्रस्तुत गर्दछ। यो यस्तो ऐना हो जसले समाजको यथार्थता र कल्पनालाई एकसाथ उजागर गर्छ। नाटकको अर्थ जीवनको नक्कल हो, तर यसले जीवनमा रङ, आवाज र भावना थपेर अझ प्रखर बनाउँछ। नाटक मनोरञ्जनको साधन मात्र होइन, व्यक्तित्व विकास र जीवनलाई नजिकबाट बुझ्ने माध्यम पनि हो। पछिल्लो समय बालबालिकामा नाटकप्रति रुचि बढ्दो छ। नाटकले बालबालिकाको कलात्मक क्षमता, अनुशासन, आत्मविश्वास, टिमवर्क र सृजनात्मकता बढाउँछ। बालबालिकाका लागि नाटक सिकाइको महत्त्वपूर्ण उपकरण हो, जसले उनीहरूको कल्पना शक्तिलाई बढाउँछ, उनीहरूको भाषा सुधार्छ र समस्या समाधान गर्ने बानी सिकाउँछ। पात्रहरूको भूमिका निर्वाह गर्दा बालबालिकाको कल्पना शक्ति जागृत हुने अनि तालिम र अभ्यासको क्रममा अनुशासन सिक्ने भएकाले यसले पढाइमा पनि मद्दत पुग्ने थिएटर प्रशिक्षक राजन भुजेल बताउनुहुन्छ। नाटकले बालबालिकालाई आफ्ना भावना अभिव्यक्ति गर्न सजिलो बनाउँछ, समूहमा काम गर्न सिकाउँछ र सहकार्यको महत्त्व बुझाउँछ, उहाँ भन्नुहुन्छ। एक्टिङमा अपनाइने रिकल र इमेजिनेसन प्रोसेसले बच्चाहरूको स्मरण शक्तिमा सुधार गर्ने उहाँ बताउनुहुन्छ। थिएटर कक्षाले बालबालिकालाई ध्यानमग्न बन्न, टिमवर्कमा काम गर्न र सबैलाई समान व्यवहार गर्न सिकाउँछ, उहाँ भन्नुहुन्छ। 10 वर्षदेखि थिएटरमा आबद्ध उहाँले 6 वर्ष यता विभिन्न स्कुलहरूमा थिएटर कक्षा लिँदै आउनुभएको छ। उहाँ डियर वाक सिफल, धादिङ र भ्याली भ्यू स्कुल मध्य बानेश्वरमा थिएटर कक्षा लिनुहुन्छ। भुजेलले आफ्नो संस्था छुनुमुनु मार्फत पनि बालबालिकालाई नाटक सिकाउँदै आउनुभएको छ। उहाँ काठमाडौँको पिङ्गला स्थान स्थित नेपाल म्युजिक स्कुलमा प्रत्येक शनिबार बालबालिकालाई नाटक सिकाउनुहुन्छ।
बच्चाहरूमा थिएटर क्लासहरूले धेरै कुराहरू चाहिँ प्रोग्रेस हुने, जस्तो कन्सन्ट्रेट बनाउँछ। हामी विभिन्न गेमको थ्रुहरूबाट चाहिँ बच्चालाई कसरी कन्सन्ट्रेट बनाउने भन्ने हामी गेमहरू खेलिरहेको हुन्छौँ। अनि त्यो कन्सन्ट्रेसन त एक्टरलाई मात्र होइन, सबैलाई चाहियो नि त। त्यो हिसाबले मलाई यसको इम्पोर्टेन्ट रहेछ भन्ने भयो। अनि टिमवर्क, हामी त थिएटर त टिमवर्कमा काम गर्ने हो, अन्त टिमवर्कमा कसरी काम गर्ने, सबैसँग समान व्यवहारहरू कसरी गर्ने भन्ने कुराहरू नि हामी थिएटरबाटै सिकाइराखेका रहेछौँ। अन्त यो पनि एकदम इम्पोर्टेन्ट छ भन्ने भयो। बिस्तारै प्र्याक्टिस गर्दै जाँदा त कन्फिडेन्ट पनि त बिस्तारै बिल्डअप हुने भयो नि त। त्यसले पनि ओ थिएटर क्लास चाहिँ साँच्चीकै इम्पोर्टेन्ट रहेछ।
छुनुमुनुमा अहिले बिहानी र दिउँसो गरी 50 जनाभन्दा बढी बालबालिकाले नियमित रूपमा नाटक सिकिरहनु भएको छ। छुनुमुनुमा 3 महिनादेखि नाटक सिकिरहनु भएकी रिदिका गुरुङ नाटक गर्न रमाइलो लाग्ने बताउनुहुन्छ। डियर वाक स्कुलमा कक्षा 6 मा अध्ययनरत गुरुङले 3-4 वटा नाटकमा भूमिका निर्वाह गरिसक्नु भएको छ।
मैले त्यही 4 क्लासदेखि सिकेको अनि यहाँको चाहिँ 3 महिना भयो। माइम एक्टहरू गर्न मन, माइम एक्ट मैले अहिलेसम्म 3-4 वटामा पर्फर्म गरिसकेँ। बिर्खे यो घरको खामा हो तिमी, तातो रगत नगर, हामीहरूको मुख हेर, तिल्केलाई त सिध्याए तिनीहरूले।
डियर वाकमा कक्षा 6 मै पढ्ने आरिका झाले झलाङ, साइना, चौपट रानी, साथ, जुनेली, मोबाइल लगायतका 10वटा नाटकमा अभिनय गरिसक्नु भएको छ। साइनामा निभाएको विद्यार्थीको भूमिका आफूलाई निकै मन परेको उहाँ बताउनुहुन्छ।
सुरुमा मलाई गर्दा चाहिँ एकदमै रमाइलो लाग्थ्यो, अनि बिस्तारै बिस्तारै जाँदाखेरि चाहिँ बुझ्न थालियो, त्यसपछि झन् रमाइलो हुन थाल्यो। म सिकेको लगभग 3-4 वर्ष जस्तो भयो, मतलब लगभग 10वटा ड्रामा जति। छलाङ, चौपटरानी, सायना अनि ग्रेड 1मा एउटा अझै ड्रामा गरेको थिएँ, अनि सात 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 अनि जुनेली, मोबाइल। यही आँगनमा खेल्थे, घरि त्यहाँ कुद्थे, घरि त्यहाँ कुद्थे। यो जमिनमा पनि कति लात्ती बजारिए, कयौँ कैयौँ लाती बजारियो यो जमिनमा, अहिले त झार उम्रेर झारी भइसक्यो।
अभिनयले टिमवर्कमा सहयोग गर्ने भएकाले नाटक सिकेको बताउनुहुन्छ भ्याली भ्यू स्कुलका कक्षा 8मा अध्ययनरत आरोसी आचार्य। नाटक सिक्न रमाइलो लाग्छ। 4-5वटा नाटकमा अभिनय पनि गरेकी छु। उहाँ भन्नुहुन्छ, मैले अभिनय गरेको मध्ये फर्स्ट नाटक सबैभन्दा मनपर्छ।
लमा पनि इन्ट्रेस्ट छ, एक्टिङमा पनि इन्ट्रेस्ट छ र एक्टिङले चाहिँ अब हुन्छ नि, अब प्रोफेसनलिजमहरू गर्न, टिमवर्क गर्न हेल्प गर्छ। प्लस हामीलाई प्लस ल त पढ्न धेरै गाह्रो हुन्छ नि त, अनि त्यही भएर लाइक एज अ एक्टिङ पनि त्यसलाई एज एन अप्सन पनि राख्न सकिन्छ। हो मम्मी, म त फर्स्ट वान, तर म मात्र फर्स्ट वान। हजुरलाई थाहा छ, मेरा साथीहरू कोही आर्ट्समा धेरै राम्रा थिए, कोही डान्समा, कोही म्युजिकमा, अनि म चाहिँ एक्टिङमा। तर सबैलाई चाहिने भनेको त एकाडेमिक मार्कसिटमा राम्रो जिपिए नै रहेछ, होइन र?
डियर वाक स्कुलको कक्षा 6मा अध्ययनरत आयान राई 4 वर्षदेखि छुनुमुनुमा नाटक सिकिरहनु भएको छ। मलाई अभिनयमा रुचि छ, भोलि ठूलो कलाकार बन्न चाहन्छु। उहाँ भन्नुहुन्छ, उहाँलाई दयाहाङ राई निकै मनपर्छ। नाटकले आफूलाई कक्षामा अनुशासित हुन मद्दत गरेको उहाँ बताउनुहुन्छ। उहाँले 6वटा नाटकमा अभिनय गरिसक्नु भएको छ। अरूको चरित्रमा घुसेर अभिनय गर्न मन पराउने उहाँलाई आफूले अभिनय गरेको मध्ये मनपर्ने नाटक फलानो हो।
मैले यहाँ सिक्न थालेको त्यस्तै 3-4 वर्ष भयो होला। अब नाटक पछि लाइफमा अब केही हेल्प गर्ला भनेर पनि, अनि मेरो इन्ट्रेस्ट पनि थियो एक्टिङमा, त्यही भएर। मेरो क्यारेक्टर बाहिर भएर अरूको क्यारेक्टरमा घुस्न मजा लाग्छ। मलाई नेपाली त सौगात मल्ल, दयाहाङ राई मनपर्ने, उनीहरू जस्तै बन्ने त त्यो खास चाहिँ होइन, तर बन्ने नै हो भन्ने चाहिँ दयाहाङ राई। मारे छन् भने पनि छाती फुल्लाएरै मर्छु, त्यसरी पिठ्यु देखाएर चाहिँ भाग्दैन म।
आंशिका जोशी भ्याली भ्यू स्कुलमा कक्षा 7मा अध्ययनरत हुनुहुन्छ। उहाँले 3 वर्षदेखि छुनुमुनुमा अभिनय सिकिरहनु भएको छ। मलाई अभिनय सिक्दा थिएटरमा मात्रै काम लाग्छ जस्तो लाग्थ्यो, तर यसले दैनिक जीवनमा पनि सहयोग गर्दो रहेछ। उहाँको अनुभव छ, मलाई त पढाइमा पनि सहयोग पुगेको छ। नाटकलाई आफ्नो दोस्रो पेसा बनाउन चाहने उहाँलाई सारङ्गी चलचित्रका नायक विजय बराल मनपर्छ। उहाँले 6-7वटा नाटक र एउटा सर्ट मुभीमा अभिनय गरिसक्नु भएको छ। आफूले अभिनय गरेका मध्ये युगको साँचोमा नेताको छोरी भएर गरेको भूमिका उहाँलाई निकै मनपर्छ।
पहिला चाहिँ एक्टिङहरू चाहिँ थिएटरमा मात्र काम लाग्छ भन्ने सोच्थेँ, बट आफ्टर यो सिकिसकेपछि, यहाँ सिकिसकेपछि चाहिँ यो डेली लाइफमा नि काम लाग्दो रहेछ भन्ने कुरा। जस्तै मलाई हेल्प हुने चाहिँ स्कुलमा पनि हुन्छ, अनि स्कुलमा चाहिँ डिसिप्लिनमा हेल्प गर्छ, अनि हाम्रो ड्रामा क्लास हुन्छ हप्तामा एकचोटि, अनि त्यहाँ पनि टिमवर्कहरू सिकाउँछ। अनि त्यो टिमवर्क गर्दाखेरि कुनै ड्रामाहरू हामीले आफै त्यो क्रिएट गर्नु पऱ्यो भने चाहिँ लाइक आइडिया धेरै आउँदो रहेछ क्या। इफ यहाँबाट सिकेँ, लाइक मैले यहाँबाट धेरै सिकेको छु, 3 वर्ष भयो नि, एकदम धेरै सिकाउनु भएको छ सरले नै। अनि त्यो चाहिँ त्यहाँ लगेर चाहिँ उ गर्न सकिँदो रहेछ क्या, साथीहरूलाई हेल्प गर्न, उनीहरूलाई पनि आफूले सिकेको कुरा भन्न, उ गर्न। सबैभन्दा रमाइलो लागेको चिज चाहिँ टिमवर्क। आफ्नो पालो नआउँदाखेरि यसरी बसेर अरूको हेर्दा अनि सरले सिकाएको हेर्दाखेरि मजा लाग्छ, एकदम रमाइलो लाग्छ। मेरो चाहिँ बच्चैदेखि लाइक फार्मासिस्ट बन्ने एकदम ठुलो इच्छा छ, अनि बट नाटक चाहिँ मेरो सेकेन्ड प्रोफेसन। करेन्टली चाहिँ मेरो फेभरेट विजय बराल हो, उहाँको नाटक एकदम मन पऱ्यो। मैले सारङ्गी फिल्म हेरेको थिएँ, म पुरै त्यो ऊभरि फिल्मभरि एकदम रोग। हजुरले पठाइसकेको युगको साँचोको बारेमा थाहा पाउने बित्तिकै मलाई ड्याडीले 100 होइन 1000 होइन होइन 1000भन्दा बढी लुगा किनिदिन्छु भनिथ्यो। मैले त पर्दैन भनेकी हुँ। ड्याडी साह्रै जिद्दी भइसिन्छ, टेन्डर आह्वान गरिस्यो। हजारौँ लुगाहरू ट्रकमा हालेर पार्टी कार्यालयमा ल्याउनु भयो। कार्यकर्ताहरू जम्मा भएर बिहानदेखि साँझसम्म लुगाको प्याकेट खोल्न थाले। बालुवाटार, सिंहदरबार सबैतिर हल्ला भयो। मैले यही उसमा लास्ट लास्ट ब्याचतिर गरेको थिएँ छलाङ भन्ने, अनि त्यसमा एउटा पुलिस भन्ने क्यारेक्टर थियो मेरो चाहिँ। भनेपछि यो हत्या नै हो, अनि हत्यारी चाहिँ तपाईँ, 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 ऊ, म, यो, हामी सबै, सिङ्गो राज्य र राज्य व्यवस्था। किन यो मरण आज यति लावारिस र दयनीय छ? के पागल भएकोले हो? यो त एउटा मानसिक रोग हो, उपचार सम्भव छैन र? अनि किन पाएन त उसले त्यो उपचार? एउटा नागरिक भएर जन्मिसकेपछि उसले पाउने घाँस, बासो, कपास जस्ता सामान्य आवश्यकताहरू पुरा नभएर यो मान्छे आज लास बनेको छ। के उसको चाहिँ बाँच्न पाउने अधिकार थिएन र?
एक वर्ष अगाडिदेखि स्कुलमै नाटकमा अभिनय गर्न सिक्न थाल्नुभएकी स्वस्तिश्री गुरुकुलको कक्षा 6 मा अध्ययनरत साम्राज्ञी भण्डारीले अहिले छुनुमुनुमा सिकिरहनु भएको छ। नाटकको अभिनयले कम्युनिकेसन स्किल विकास हुन्छ, अनुशासित बनाउँछ, इमोसन एक्सप्रेस गर्न सहयोग गर्छ। उहाँ भन्नुहुन्छ, विजय बराल निकै मनपर्छ।
नाटक सिक्दाखेरि अरू धेरै स्किल्सहरू पनि डेभलप हुन्छ, कम्युनिकेसन स्किल्स डेभलप हुन्छ, अनि डिसिप्लिनमा बस्न कन्भिन्स हुन्छ, अनि त्यसपछि अरू पनि धेरै कुराहरू भोइस भयो, अनि इमोसन्सहरू एक्सप्रेस गर्न हेल्प गर्छ। म ठुलो भएर चाहिँ एक्टर अनि सिङ्गर बन्न मन छ। म आमा त हुँ नि, मलाई तिमीहरू, मलाई तपाईँहरू सबैजनाको माया लाग्छ। आफू त मसँग तिमीलाई, तर म माथि बसेका सबै वन्यजन्तुहरू यसरी नाश भएको म हेर्न सक्दिनँ। के गरौँ, मलाई गाह्रो भइरहेछ। आया, मलाई कसैले बचाउनुहोस् न।
प्रविधिले मानिसहरूलाई भर्चुअल संसारमा अल्झाइरहेको समयमा नाटक जस्तो सजीव कलाले वास्तविक सम्बन्ध र भावनाको महत्त्व झल्काउँछ। यसले हाम्रो संस्कृति, परम्परा र भाषा जोगाउन मात्र होइन, नयाँ पुस्तालाई सकारात्मक परिवर्तनको वाहक बनाउन सहयोग पुर्याउँछ। हाम्रा भविष्यका सृजनशील कलाकारहरूका लागि नाटक उज्यालो भविष्य निर्माण गर्ने भरपर्दो आधारशिला बन्न सक्छ।